हेलो नमस्कार, welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज हामी चाहिँ घुम्न हिँडिरहेछौँ हाम्रो सब परिवार। अब के अरे यता बसन्तपुरतिर हिँडिरहेको छु भएर एन्जिला पनि अगाडि अगाडि हिँडिरहेछ, पछि आइन्स हेरिरहेछ कहाँ जाँदैछौँ आज हामी भनेर टहाँ परेर हेरिरहेछ है।
जानु भाइ।
एउटा अगाडि अगाडि दौडिरहेछ, ऊ दिदी चाहिँ अगाडि छ होइन त।
लट्छ सर कालीमाटी बजार जानु कता?
पुरा पानी पर्ला जस्तो भइरहेछ। यही त हो नि, अब यहीँबाट त हो।
कालीमाटी बजार, त्यो कालीमाटी बजार जानुपर्छ।
त्यहाँ माथिबाट गएर आउने हो कि? पानी पनि पर्ला, पानी नि पर्ला पर्ला जस्तो भइरहेछ।
होइन, बजारभित्र कि
त्यहाँ पहिला उता जाने, त्यहाँबाट छिराउला नि बजारमा पुरा।
कालीमाटी फलफुल बजारभित्र, तरकारी बजारभित्र।
त्यही बाटो परिहाल्छ नि।
यसो
पुरा खोला पनि यसो बढिरहेछ, ताल पऱ्यो भने छ भने सबै अनि चिन्दैन।
तँलाई चिनेको छ? अन्त तरकारी बजारभित्र छिरौँ है।
अहिले पछि जाउँला नि, पहिला उता गएर आउनु।
हेर न के के रहेछ है।
पानी पनि पर्ला जस्तो भइरहेछ, कतिखेर पर्छ पनि थाहा छैन। अब हामी त बच्चा सच्चा बोकेर हिँडिरहेछौँ, जाँदैछौँ अब घुम्नलाई है।
मेरो भाइ के रहेछ।
ऊ एउटा उता है,
बाबा तरकारी बजारभित्र छिरौँ है।
जाने। अब यत्रो ठुलो मान्छे कहाँ बाबा बाबा भनिरह्यो, यो घरमा बस भन्नु नमानी। अब टुई टुई हिँड्नुपर्छ, एक्सर्साइज हुन्छ। अब भाइजूले बोक्यो भनेर उसलाई पनि बोक्नु पऱ्यो अरे। अब यत्रो ठुलो मान्छे हिँड्न सक्दैन त अब।
ब्याट्री लो भइसक्यो रहेछ। अन्त गाडी चढाएर घर पठाइदियो भने म त सबै सैतान गरिदिन्छु, सिसाहरू हम्बले पुरा दिन्छु अरे।
त्यही त, त्यही गर्न बाँकी छ नि अनि।
अनि भाउजूको पनि घरै फुटाइदिन्छ नि।
त्यही त,
लाइक र सब्सक्राइब गर्ने अनि यहाँ कमेन्टमा गर्नु, जे जे मनाउने त्यही कमेन्टमा गर्नु।
जे जे मन लाग्यो त्यही भन्ने। अनि यो कस्तो अल्छी बच्चा रहेछ, हिँडेन भन्ने। यता माथि पो जाने।
अब अहिले फुल हुन्छ चासो।
खोला चाहिँ भन्ने यस्तो बढिरहेछ, तर अहिले पानी त परेको छैन। अझ धेरै पानी पऱ्यो झन् माथिसम्म आउँछ, हाइटसम्म आउँछ। सर जाँदैछु कता कता घुम्नलाई। आयन्स ए ओ खोला हेरिरहेछ यसले। ल त हामी त अब यहाँ के अरे कालो पुल पनि आइसक्यो, यता सानेपाको। अब उता जाँदैछौँ। हेर बिजोग तालको छ यार। अब अगाडि हिँड्दा हिँड्दैछ छोरी त। अब धेरै गर्मी पनि छ, अहिले कतिखेर पानी पर्छ थाहा छैन, बेलुकातिर पर्छ होला। अब पुल तर्न पाएपछि अगाडि पनि दौडिसक्यो। शनिबारले गरेर धेरै भिड छ जस्तो छ पुरा। अब हामी भर्खर आइपुग्दैछौँ, यतातिर आउँदैछ हिँड्दैछ पुरा। बसन्तपुर इन्ट्री भयो, पुरा भिड छ जस्तो छ है, लास्ट भिड रहेछ। पानी पनि पर्ला जस्तो भएर कालो निलो भएर। ठ्याक्क हामी आइपुग्यौँ यहाँ। बोक बोक भन्ने मान्छेलाई खानेकुरा यसो किनिदिएको थियो, अहिले त चुप लाएर बस्यो, एउटा सुती हाल्यो। ल जाउँ अब यतै घुम्ने। अब लास्टै भिड छ यार, भिड पुरा। यता आइपुगिसक्यो हामी पुरा। ल सामग्रीहरू के के चाहिन्छ त यहाँ पुरा पाइन्छ पुरानो है। बसन्तपुर ठ्याक्कै इन्ट्री भइसक्यो, पुरा भिडभाड लास्टै ज्याउ है, बच्चा बोकेर हिँड्न चाहिँ। शनिबारको मेला कैता। बाबु गएर आएको, बाबु निदाइहाल्यो त्यही भएर। हजुर ठुलो ठाउँ छ हौ, बल्ल आज यतातिर आइरहेको छु बसन्तपुरतिर। कता गयो खोइ टोलीहरू? पुरा मेला लागिरहेछ आज हाट। उनीहरू चाहिँ उता हेरिरहेछ मेला लाग्यो भएर। तेन्जिला चाहिँ खाइरहेछ पुरा। यताकोलाई चाहिँ यसलाई चाहिँ भन्छ अरे सानो पशुपति। मलाई पनि थाहा थिएन पहिला, म त्यति साह्रो आएको नि छैन। त्यसलाई यता सानो पशुपति रे। यता बसन्तपुरको मन्दिरहरू परिक्रमा गर्दैछु हामी त। उयोलाई सानो पशुपति भन्छ अरे, सानो पशुपति यो पहिला अगाडिकोलाई। न्यु रोड मालिन आउने यता हो नि यो बाटो।
ल त साथी हो, पानी पनि पर्न लाग्यो, त्यही भएर हामी त फर्क्यो। अब के धेरै घुम्ने टाइम पनि छैन, पानी पर्न लाग्यो, ढिलो पनि भयो। उनीहरू चाहिँ पछि पछि छ, म चाहिँ अगाडि अगाडि छ। एन्जिला यता छ, यसलाई त जहाँ गयो खालि आइसक्रिम भइहाल्छ, अरू केही चाहिँदैन। अब पानी नि पर्न लागिसक्यो, छिटाउन थालिसक्यो, त्यही भएर हामी त फर्क्यो। अब धेरै फुर्सद अब टाइमै छैन, अब बच्चा बोकेर यस्तै हो। एउटा त यता छ, आइन्स पनि अघि नै सुतेको थियो, अहिले चाहिँ उठेको थियो। नातिनी छोरी बुढी पछाडि छ, म चाहिँ यता अगाडि। ए ल एन्जिलालाई चप्पल हेर्न ला रे। अब सोध्दैन छ कि छैन कस्तो खाले। पानी पर्न लागिसक्यो यार, पानी परिसक्यो। ल ल हेरौँ चप्पल, पुरा चप्पल हेरिरहेको छ एन्जिलालाई। पानी परिसक्यो, पानी परिसक्यो, पानी छिट्टै हुन थाल्छ। अर्को होला नि अहिले, यो फेरि आइसलाई नै चाहिन्छ भन्छ फेरि।
ए यहाँ रहेछ नि त्यो
ठिक हुन्छ? कति हो भन्नुहोस्? एक घन्टा दिन परे ठिक हुन्थ्यो। अघि हेरेको सानो भयो, अब अर्को ठुलो हेर्दैछ। सानो भित्र जान।
त्यो जुत्ता खोल्छ र त्यो ल खुल्लै पर्दैन कि सानो त्यत्तिकै खोल्न।
चप्पल हेर्दैछ एन्जिलालाई। पानी त बाक्लै पऱ्यो त।
के गर्ने अब?
के त उता तलबाट त अनि त्यहाँबाट त्यहाँबाट त गाडी चलाउनु नभए। चप्पल किन्नलाई खुसी भइरहेछ, हाँसिरहेछ। त्यो त ठुलो हुन्छ होला नि। ल ल पुरा पानी परिरहेछ, अब आज पानीमा झरी मनाइदिनु पऱ्यो। अब पुरा लोकलै लोकल लोकल बोकेर यहाँ कोइलर घाँस। अब आज यहाँ टन्नै रहेछ। यहाँ कालीमाटी टङ्केश्वर पुल अगाडिबाट लान लाग्यो हामी। पानी पुरा परेर बिजोग, बच्चा बोकेर आएको छ, टन्नै छ। हाँस चाहिँ कसरी हो? किलो हो? किलो हो कि त्यो सिङ? यहाँ काली चाहिँ रहेनछ होइन? ए ल अब झरी बनाइदिने भयो। अब हामी चाहिँ कुखुरा बनाउन लगाइरहेछ। अब झरी बनाउन लानलाई एन्जिला पुरा चकचक गरिरहेछ, पुरा बच्चालाई खुब रमाइलो भइरहेछ। यहाँ चरागुर पनि ओहो हो हो, हेरी हेरी छ कुन कुन लाने, तल माथि, यता हाँस, यता कोइला, लोकल। नचल न, छाता बोके बोके चला चला गरेर अब घर जाने बेला नि भयो। यता हामी छिर्दैछौँ अहिले टङ्केश्वर छौँ, अब जाँदा कालीमाटी, अब हिँड्दै हिँड्दै गइरहेछौँ। पुरा पानी परेर बिजोग भइरहेछ। अहिले हामी चाहिँ यता टङ्केश्वरको पुलमा छौँ। एन्जिल अगाडि अगाडि छ, छाता उसले बोक्यो, अब हामी चाहिँ भिजिरहेछ। यता ऊ तल खोला हेर, ओहो पानी परेर बिजोग भयो, पर्दैन छोड्नु। यस्तो भइरहेछ कि पानी परेर उनीहरू चाहिँ पछाडि पछाडि छ, म अगाडि। अब हामी यता अब पानी पर्या भएर चिसोमा
तर म भिज्न लागे, म पनि भिजिएको छु हेर।
लोकल लाले। हो नानी पनि भिज्यो अहिले त, छाता उसले छोडिदियो। अहिले हामी टङ्केश्वर पुल जाँदैछौँ। हामी अब कालीमाटी बजारतिर छिर्दैछौँ। अब हेरौँ, पानी परिरह तर गाडीहरू यस्तो भिडभाड छ। पक्कै अब रोड क्रस गर्नु पर्यो। ल कालीमाटी बजार पनि छिर्यो आज, पुरा भिडभाडै रहेछ कता कता हो। अब फर्स्ट टाइम छिर्यो यता चाहिँ यो तरकारी बजारमा चाहिँ। अब हामी तरकारी फलफुल फलफुल है फलफुल फलफुल फलफुलै फलफुल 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 फलफुलै मात्रै रहेछ यार यता त। उता माछा, यता ल तरकारीमा जाउँ। अब तरकारी बजार छिर्यो हामी। अब ओहो, भित्र छिर्दैछौँ अब। टमाटर लैजाउँ होइन? ल फर्स्ट टाइम छिर्यो हो सबै बाटो इसुरा है। ल तरकारी सरकारी उता छिर्यो तरकारी बजार, अब यता माछा बजार छिर्दैछ, माछै माछा। अब हेर्दैछौँ। अब आज त लगेर के के खाने हो, के के खाने हो पुरा। ए तलसम्म लागेन हो यो पुरा माछा पसल माछा। यस्तो अब पानी ठ्याक्क रोक्यो, अब हिँड्ने घर जाने बेला आउँदैछ। माछा हेर्ने रे टोलीहरू माछा हेर्दैछ, नातिनी र बुढी। हाँ किन अहिले लाने हो र? लाने हो नलाने हो हेर्न चाहिँ हेरिरह। हेर माछा ऊ
मम्मी भन्दा चाहिँ
त्यही माछा लाने ठुलो त्यो जत्रो छ माछा,
पानी भने अब
सितारा माछा सितारा। औ माछा हेर है यहाँ व्हेल माछा व्हेल है।
झिँगे माछा त्यो पाल्न नानी रे उसले त उहाँ
ए होस् अहिले हो बुझ्छौ। ल जामे। अनि अहिले लाने हो र पुरा तल यो लाइन पुरै माछा पसल माछा पसल। मलाई देखाइदिएछ भोलि पर्सि आइपुग्यो नि। त्यो सानो माछा देखेर एन्जीलाई सानो माछा लग्ने होइन हैरान है। के खाएको छैन मिठो हुन्छ त्यो त। नातिनी माछा सोध्न गइरहेछ, झिँगे माछा। एउटा यहाँ सानो माछा बच्चा लाने भनेर हैरान। तेरिका
खाने रे है छोरा नि माछा,
किलोको 1300
त्यो सानो सानो झिक माछा खाने रे कि
पुरा माछा लाने भन्दा हेर्दै हेर्दै हिँडिरहेछ। माछा चाहिँ कुन लाने थाहा छैन। झिँगे माछा सोधेको त खसीको माछा जतिको रहेछ त भाइ। अब हामीले अहिलेसम्म सोधेको थिएन, फर्स्ट टाइम सोधेको। हेर्दै हेर्दै हिँड्यो। ल अब भयो। अब
किन आउँछ
हाउसेम हाउसेम लु के
त्यो माछा त्यो सानो सानो माछा किन
मेरो सानो चाहिँ त्यो झिँगे माछा लान नपाएर बच्चा त्यो सानो चलिरह त्यो भएर रिसाएर बसिरहेको छ यो अहिले। ऊ कुन माछा लाने त्यो त? फर्स्ट 1300को रहेछ है, खसीको माछा जति रहेछ।
सी फुड के सी फुड
ओहो यहाँतिर त यो गाडीहरू बाइक भित्र छिरे पैसा
कालीमाटी।
यही त हो त। अनि त्यो अघिको अनि अघि नै हामी त्यताबाट यहाँबाट आएर यत्रो घुमेर जानुपर्थ्यो त्यहाँ।
मैले एन्जेलालाई 10 चोटि बोलाएर सुन्दै सुनेन है।
गाडी त यहाँ पनि जोख्ने रहेछ त, धर्मकाँटा यहाँ पनि रहेछ त। ए यहाँ ल्याएको फलफुलहरू सब यहाँ जोख्ने रहेछ। यो कहाँ यहाँ हामीले त गाडी लिएर भित्र छिरे पैसा दिनुपर्छ यहाँ पार्किङको, त्यही भएर ठुलो रहेछ त यार खुद्रा बजार। ए यहाँ चाहिँ आइटम आइटमको कता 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 बजार कहाँ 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 के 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 हेरे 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 हिँड्यौ। ओइ अब एउटालाई काम पाएन, अब यहाँ के गर्न थालिसक्यो। यो कसो बच्चा हो यो?
यता हेर्नु न।
ल कालीमाटी तरकारी बजार पनि छिरेको अब तरकारी फलफुल सबै बजार छिर्यो। अब ठ्याक्क पानी पनि रोक्यो हो। ओहो ल अब चोकमा निस्क्यो अब कालीमाटीको। अब पारीबाट चाहिँ अब गाडी चढेर जाउँ होला। अब सब अब के के किन्नुपर्ने किनिहाल्यो।
पुगिहाल्यो है। पछाडि पछाडि आएर अब यहाँ रोड क्रस गर्न पर्यो गाडी चढ्नलाई। उता माथि जाँबाट अब पैदल यात्री पनि यो जेब्रा क्रसिङबाट हिँडेन भने त 500 रुपियाँ जरिमाना लाग्छ अरे। छोड्यो कि छोडेन? ल जाउँ है। खोइ कहाँ हो एन्जिला? जाउँ जाउँ, गाडी आयो गाडी आयो गाडी आयो गाडी आयो गाडी आयो, जाउँ जाउँ। फेरि 500 रुपियाँ जरिमाना पर्ला, त्यो भएर यो जेब्रा क्रसिङबाट क्रस गर्दै हिँडिरहेको छ हामी। ओ पानी परेर झ्याउ बिजोग, गाडी त आएकै रहेनछ। यहाँ कलर बक्स छ कि छैन त माकुरी? यो के अरे कलर बक्स छ र ठुलो बट्टा गोलोवाला?
Colour box?
हजुर।
कस्तो कलर बक्स? कलर पेन्टिङ गर्नुवाला?
हजुर हजुर। मम्मीले बोला छ भने मम्मीले बोलाउनु जाऊ।
मम्मी आउनु परे। बाबा यो आयो।
हजुर। अहिले हामी चाहिँ उता जाने गाडी नपाएर कुरेर बसिरहेको छ यहाँ। यहाँ छ यसलाई कलर बक्स खोज्दा खोज्दा हैरान भइसक्यो, सिद्धिया छ अरे। अब अहिले रहेनछ, पानी परेर बिजोग पुरा हिँडेर खुट्टा दुखेर भनेर। कालीमाटीबाट गाडी चढेर यहाँ पनि ओर्लियो। यता त पानी सानी परेर रहेनछ, उता चाहिँ हामी पानी परेर हतार हतार गरेर आएको, यहाँ चाहिँ पानी सानी परेकै रहेनछ कि। अब खोइ यहाँ त पानी परेको छैन है, यता त यी सुक्खा छ त, उतातिर त बसन्तपुर कालीमाटी पानी पर्यो, हामी त त्यता गएर आउँदाखेरि त यहाँ चाहिँ छैन पानी सानी पऱ्यो। हेर मेरो खुच्चे आनन्द छ नि, हेर। ओ आयन्स पुरा हामी रोड क्रस गरिरहेछौँ। अब यहाँ त पानी सानी केही परेको छैन, चाँडो हिँड्न चाँडो, पुरा बाटो खाली छ है। यहाँ रोकिरहेको बेलामा त आनन्दले रोक्यो बेला त नाच्दै गाउँदै हिँड्ने नि भइहाल्छ नि, सर्र लाएर ठ्याक्क। यता त पानी परेर रहेनछ, यता पुरा उता पानी परेर बिजोग।
उतातिर पानी पर्दो रहेछ है, कालो भइरहेछ।
यहाँ कोसीले लिएर आउँदैछ झरीको, उता त झरी परिरहेको थियो, यहाँ छैन पर्यो। हँ? अब मोमो लाने रे कुच्चीलाई, यसलाई चाहिँ के खाने हो बाबु कुच्चे? यहाँ छ ऊ मोमो लाने भनेर एक्साइटेड छ। अघिसम्म खुट्टा दुख्यो भन्दै बसिरहेको थियो, अहिले चाहिँ यता आइ चाहिँ आनन्दले बसिरहेछ। यता उताको भेगमा हेर चन्द्रगिरी नारायण यस्तो पानी पर्ला छ गएर, तर यता चाहिँ छैन। अब यहाँ मोमो कुरिरहेको हो। हे कहाँ गएर आएको?
गाडीमा नाचे नाचे उता
हे नक्कले
कत्रो पानी पऱ्यो उता त, यहाँ त पानी परेको छैन त।
उता पानी परेर कहाँ गएर आएको? हँ
बसन्तपुर भन्ने हो नि।
17-18 वर्षमा बल्ल म काठमाडौँमा छिरेको थियो, होइन म 15-16 वर्षतिर एकचोटि।
मोबाइल निकालिदिइहाल्छ कि
अहिलेको बच्चाहरू कहाँ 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 आमामामा डुल्न पाएर। ओइ फुचे, ए औ नक्कले आँखा चिम्स चिम्स बढिरह।
ल्याउनु ए तपाईँले समात, म त यहाँ बोकिदिनु मोबाइल भने चाहिँ उठ्दै हुन्छ भने हेर्ने छैन, त्यो भएको चाहिँ निकाल्ने फालिदिने फेरि।
मोबाइल हेरिरहेको छ भोलि। टिपेर दिन्छ भनेर फ्याले फ्याले गर्छ यसले है।
फाल्छ।
चाहिँ के भन्ने, घुम्न गएर दुख्यो होला अब। घर पुग्यो। हँ लाउँदै
120।
ल जाउँ।
जाउँ लु,
जाउँ। चलो।
ल बिस्तारै बोक।
ए छोरीले आज मलाई कम ठग्यो।
यसलाई अनेक थरी थाहा छ नि, केटा र केटी देख्यो भने गर्लफ्रेन्ड रहेछ भन्छ यसले है। केटा र केटी देख्यो भने यसको गर्लफ्रेन्ड रहेछ भन्छ बाटोतिर देख्दाखेरि नि।
त्यहाँ परदेखि आएर अब तरकारी यहाँ किन लाएर फेरि अर्को
होइन।
होइन, त्यो के को यो एउटा त्यहाँ छ ऊ। साथी भेट्यो त तिमीले दोस्त?
हजुर।
एन्जेलाको साथी हो, साथी भेट्यो? लाइन नलाउने सामना पो यार, स्वादिलो छैन होला। त्यत्रो ठुलो तरकारी बजार, फलफुल बजार गएर यहाँ आएर किन्ने, कालीमाटी गएर। अब कहाँ गएको त एउटा त? ल ओहो हो, यहाँ तलतिर चाहिँ यस्तो लास्ट हिलो छ बाटो, मान्छे चिप्लेला भन्ने डर। ल त साथी हो, अब कोठा नजिकै नै आइसक्यो। कोठामा अब माथि मेरो धेरै अब टिभीहरू उफरहरू बजेर डाङडुङ आवाज आउने हुन्छ, त्यही भएर अब जे जस्तो भयो आजको लागि भिडियो अब यति नै। तपाईँहरूले के अरे लाइक, सेयर र सब्सक्राइब गर्नु भएन गर्नु र सोम स्याङतन युट्युबमा है साथी हो। ल त आजको लागि भिडियो यति नै। हिलो बाटो, बाई।